लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ मेरो लगानीका पूर्व सहकर्मी प्रदीप सिमखराज्यू। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
सर, यो मार्केट चाहिँ नि अब यो घटबढ घटबढ हुँदै 2700 मुनि आउला आउला जस्तो भयो होइन, आज पनि 2700 माथि नै टिकेको छ।
हजुर हजुर,
अस्तिको जुन बिहिबारको मार्केट चाहिँ नि अब 10 अर्ब भन्दा माथिको भोल्युम आएको थियो होइन, अनि पछि अब हाई क्याप कम्पनीहरू नै अलिकति टर्नओभरमा पनि आएको थियो।
माथि कारोबार भयो। हजुर हजुर
आज चाहिँ नि अब घटेको छ फेरि।
हजुर।
के हो सर यो मार्केट के भएर आयो, यो केले ड्राइभ भइरहेको छ अहिले?
मलाई चाहिँ कस्तो लाग्छ भने अब आज जब जब बजारमा कस्तो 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 अवस्था चाहिँ प्रायः जसो भन्दा पनि त्यो दुई चारचोटि फेस गरेको कुरा चाहिँ टाइम टाइममा अब ल सन्डे चाहिँ अथवा चाहिँ अब आउने दिनमा चाहिँ सबै कुराहरू भयो, बजारले रेसिस्टेन्ट ब्रेक पनि गर्यो, के अरे कम्पनीहरू हाई क्याप पनि चल्यो, रिपोर्ट पनि राम्रो आयो, सबै कुरा राम्रो छ, अब त बजार त अब त उड्छ भन्ने बेला चाहिँ तपाईँको ठ्याक्कै अपोजिट भइरहेको जस्तो चाहिँ हुने चाहिँ देखिन्छ कि टाइम टाइममा।
त्यही त।
अब अहिले चाहिँ यो अस्ति अझ यहाँ केही ब्याङ्कहरूको रिपोर्ट पनि राम्रो आयो, अनि कतिपय साथीहरूले अहिले मार्केटमा भन्दै हुनुहुन्थ्यो कि ब्याङ्कको रिपोर्ट राम्रो आएपछि चाहिँ बजार घट्छ, बढ्नु पनि घट्छ भन्ने पनि थियो।
हजुर
आज भएको चाहिँ अब यस्तो होला, अलिकति यो अस्ति गभर्नर नियुक्तिको कुराले बजार तात्या थियो अघिल्लो हप्ता होइन, अलिकति आज एकजनाको नाम भोलि अर्कोजनाको नाम हुँदा हुँदा अलिकति पछिल्लो समय चाहिँ अघिल्लो हप्ताको अन्ततिर आउँदाखेरि चाहिँ लगभग एकजनाको नाम कन्फर्म भयो भन्ने हुँदाखेरि बजारले त्यसलाई राम्रै लिएको थियो।
हजुर हजुर
अनि त्यसपछि आज अब आइतबारको दिन पनि भयो। अब त्यसपछि अब आइतबार त प्रायः जसो कसो हुन्छ भने बिहान एउटा यो दुई दिनको कारोबार बन्द भएर लगानीकर्ताहरू यो किन्छु भनेर जोसले आएका हुन्छन्। सुरुमा चाहिँ तपाईँको बजारमा अलिकति लो बढ्यो बढ्यो किन्ने किन्ने भन्ने जस्तो माहौल हुन्छ। अब यसमा अर्को एउटा फ्याक्टर फेरि दुई दिनको सप्लाई आउने दिन पनि हो आइतबार चाहिँ, अलिकति यो सामान्य बजारले पुरै बुल समातेको बेला त यस्तो कुराहरू मतलब हुँदैन होइन, अझ घटिरहेको बेला पनि घट्छ नै भन्ने हुन्छ।
हजुर हजुर
तर यो टर्निङ पोइन्टहरूमा चाहिँ आइतबारको कारोबार चाहिँ अलिकति बिहान जोसले कारोबार हुने, अनि 12, 1, 2 बजे पछाडि चाहिँ अलिकति त्यो दुई दिनको भनौँ न त्यो कारोबार अघिल्लो दिन हप्ताको दुई दिनको सेयर चाहिँ बेच्नको लागि योग्य हुने भएको कारणले अलिकति सप्लाई पनि आउने दिन हो। र अब अघिल्लो यो आन्दोलन पनि राप्रपाको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन पनि अलिकति प्यानिक भएको थियो बजार, आज पनि अलिकति प्यानिक त देखा होला। तर के लाग्छ भने बजारमा बढ्ने कम्पनीहरू चाहिँ फेरि बढेका छन्। त्यो केही कम्पनीहरू हाई क्याप नै भनौँ न, हाई क्याप मिड क्यापहरू नै राम्रो, हाइड्रोहरूको कम्पनी तिनीहरू बढेकै छन् होइन।
हजुर
यो साइडवाइज मार्केटमा एक दुई हप्ता अगाडिदेखि नै कस्तो हुन थालेको छ भने केही कम्पनीहरू जस्तै केही समय अगाडि यो एनआरआइसी एचआरएलहरूले पर्फर्मेन्स गर्यो, अहिले अब एचआइडिसिएलहरू अब एनजिपिएल यो हाइड्रोहरू होइन पर्फर्मेन्स गरिरहेछ। केही कम्पनीहरूमा चाहिँ बुल छ अहिले। अब कतिपयले भन्दै हुनुहुन्थ्यो यो चाहिँ के अरे कस्तो भने राम्रै खालको हाइड्रोहरू भनौँ न, लकिन खुलेको फन्डामेन्टल राम्रो हाइड्रोहरू पनि चलेको कारणले अलिकति फन्डामेन्टल टाइपकै बुल छ है हाइड्रोमा भन्ने कुरा नै आइरहेको हुनाले बजार चाहिँ यो अलिकति इन्डेक्स रातो देखिए पनि यो इन्डेक्सभित्र अब मैले अघिल्लो हप्ता हाम्रो सुधाजी हामी हजुर म गफ गर्दा पनि भनेको थिएँ कि टप टर्नओभरमा पर्ने कम्पनीहरू चाहिँ स्ट्रङ छ क्या अहिले पनि। यो भनेको आज रातो देखियो इन्डेक्स, भोलि पर्सि नै लेख चाहिँ तपाईँको कभर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
अब हजुरको ओपिनियन के छ यसमा? अब हामी क्वेसन एन्सर भन्दा पनि डिस्कसनको अब छलफलको कुरामा जाउँ।
मलाई चाहिँ नि यो जुन गभर्नर जुन बिहिबार चाहिँ नि अब अलमोस्ट सबै मिडियाले गभर्नर एकजनाको नाम चाहिँ नि अब अलमोस्ट तोकी नै दियो भनौँ न, अब कन्फर्म नै भयो जसरी आयो होइन।
त्यो किन दियो कन्फर्म नै भयो जसरी होइन, मेन स्ट्रिम मिडियामै आयो।
र तर लास्ट आवरमा त्यसपछि चाहिँ फेरि एउटा मुद्दा पऱ्यो भन्ने कुरा आयो। अब मुद्दाको आज चाहिँ अब नभ्याइने, हेर्न नभ्याइनेमा राखिदिएछ।
हजुर हजुर, हेर्ने भयो नि। हजुर
त्यसपछि चाहिँ नि त्यसकै असर हो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर हजुर हजुर,
अरू घट्नुपर्ने त्यस्तो चाहिँ केही पनि छैन जस्तो लाग्छ। अझ झन् आज भन्दाखेरि त अझ झन् रिपोर्टहरू पनि अलमोस्ट सबैको
आएको जति राम्रो छ।
कमर्सियल ब्याङ्कको सबैको नै आइसियो होइन। कमर्सियल ब्याङ्क अझ डेभलपमेन्ट ब्याङ्क को एबिसी नै सबैको नै आइसियो, ठिक ठिकै छ रिपोर्टहरू पनि त्यति नराम्रो अब हामीले एक्सपेक्ट गरे अनुसार अब त्यति धेरै प्रफिट त बढाएको छैन।
हजुर, ए हजुर हजुर,
अब ओभरअलमा एभरेजमा हेर्दाखेरि कमर्सियल ब्याङ्कको चाहिँ हेरेको थिएँ मैले 1%ले मात्र बढेको छ।
ए
लास्ट थर्ड क्वार्टर र अहिलेको तुलना गर्दाखेरि 1% जतिले मात्र बढेछ।
ए ए
त्यसमाथि पनि एउटा दुइटा कम्पनीहरू त एकदमै राम्रो पर्फर्म गरे, जस्तो नेपाल ब्याङ्क धेरै नै राम्रो पर्फर्म गरेको छ होइन। अब जुन अब के हो भित्र अब इन्साइट चाहिँ मैले हेर्नु भएको छैन है। अनि कुनै कुनै कम्पनीहरू चाहिँ अब योभन्दा अगाडि चाहिँ एकदमै ऱ्यापिडली ग्रो गरेको कम्पनी भनौँ न, जुन एनआइसिए त्यस्तो कम्पनीहरू चाहिँ अहिलेको उसमा चाहिँ नि अलिकति नराम्रो नै रिपोर्टहरू निकालिरहेछ है कि।
हजुर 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 हजुर
सायद यो ब्याकअपहरू नभएर अब के के कारण हो, अब अहिले रिपोर्टहरू चाहिँ त्यसको चाहिँ राम्रो छैन, अरूको चाहिँ राम्रो भइरहेछ कि अब के कारण हो त्यसको असर चाहिँ नि।
हजुर हजुर।
अब आज त घट्न त सबै नै घटेको छ होइन। आज बढेको कम्पनी बढेको स्टकहरू त खासै बढेको ग्रुपमै खासै देख्दिनँ म, सबै नै घटेको छ। अब 20 पोइन्ट 16 पोइन्ट जतिले घट्दाखेरि सबै नै घटेको छ। के कारणले भन्ने कुरा चाहिँ अब ठ्याक्कै सब इन्डेक्समा चाहिँ सब इन्डेक्समा तपाईँको एउटा तपाईँको के ट्रेडिङ अलिकति बढाएको छ के अरे, अरू त सबै नै घटेको छ आज।
सब इन्डेक्स हजुर, सब इन्डेक्स हजुर हजुर हजुर। त्यो पनि बिएनएलले होला, बिएनएल त्यो 10 किता कारोबारले आज 6% कति बढाएको थियो सायद, त्यो पनि क्लोज भयो होला सायद।
हजुर, म्यानुफ्याक्चरिङ पनि बढाएको छ। यस, म्यानुफ्याक्चरिङ र ट्रेडिङ म्यानुफ्याक्चरिङतिर पऱ्यो नि।
ए बिएनएल म्यानुफ्याक्चरिङ हजुर हजुर हजुर
अनि छ नि सर, तपाईँले जुन हाइड्रो पावरको कुरा गर्नुभयो होइन, हाइड्रो पावरमा अब पछिल्लो केही दिनदेखि चाहिँ राधी भयो, त्यसपछि आएर न्यादी भयो होइन, एनजिपिएल, यिनीहरू चाहिँ नि अलिकति टप टर्नओभरमा परिरहेछ क्या, कतिपय याद गर्नुभएको छ अब।
हजुर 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 हो हो सर हजुर।
यो चाहिँ नि के तपाईँले त्यस्तो केही पाउनु भएको छ त्यसमा के ट्रेडिङमा चाहिँ नि अलिकति जुन टर्नओभर पनि हाई, अरू किता पनि हाई नै भइरहेछ होइन?
मैले यसको ठ्याक्कै यही कारण भन्ने चाहिँ छैन। हजुर हजुर हजुर। यो चाहिँ अहिले पछिल्लो समय त्यही हाम्रो यही पोडकास्टमै हाम्रो सुभाष सर र सौरभजी हो कि हजुर हुनुहुन्थ्यो, कुरा गर्दाखेरि मैले चाहिँ यसो सुनेको थिएँ कि र अरूले पनि भन्नुहुन्छ कि यो अहिले चाहिँ त्यही अलि अपरेटरले चलाएको स्टकहरू नै चलिरहेछ भन्ने कुरा चाहिँ त्यो बेलामा डिस्कस भएको थियो कि। अहिले हेर्दाखेरि त्यस्तै देखिन्छ कि जस्तो कि एनजिपिएल बढेपछि फेरि लगातार अब त्यो राधी त हजुरको टेक्निकलको साथीहरूले भनिदिनुहुन्थ्यो हिजोको क्यान्डलले त बेच भनेको थियो, आज फेरि अझै माथि त्यही पनि यहाँ बेच्ने अवस्था जस्तो देखिएको छैन, बेचे जस्तो देखिन, अझ माथि जाने भयो भन्ने चाहिँ कुराहरू आइरहेको थियो।
हजुर हजुर,
एनजिपिएल, राधी, वरुण अनि त्यसपछि अब यो अलिकति एचपिपिएलमा पनि त्यस्तै खालको कारोबारहरू भइरहेछ। यो चाहिँ अहिले हजुरको हामीले टाइम टाइममा जस्तो कि अब अलि अगाडिको कुरा गरौँ, एउटा समय सोल्टी 250बाट 500 पुग्दाखेरि, अर्को त्यो 235को सोना 500 माथि पुग्दाखेरि होइन, अथवा यो घोराई भनौँ, अनि फाइनेन्सहरू डबल त्रिबल हुँदाखेरि, त्यसपछि हजुरको यो रिइन्सुरेन्सहरू बढ्दा अलिकति यो पब्लिक पार्टिसिपेन्ट चाहिँ अलिकति भएको देखिन्थ्यो भनेको। अब अहिले चाहिँ यो स्टकहरूमा चाहिँ कस्तो भने खेलाडीले जबरजस्ती नै त्यो माथि लैरहेको देखिन्छ कि सर। जस्तै राधी भनौँ न, टुप्पोमा पुगेर त्यहाँ टेक्निकल हेर्ने फन्डा सबैको केही नहेर्ने मान्छेको नि एउटा चाहिँ तपाईँको ओहो यति बढिसक्यो अब त बेच्नुपर्छ भन्ने त्यो फिलिङ्स आउने अवस्था हो कि।
हजुर, मानसिकता, हजुर
तर त्यही पोइन्टबाट अझ बजारमाथि त्यो राधीमाथि गइरहेछ है।
हजुर
एनजिपिएल पनि त्यो सप्लाई जोनमै छ, त्यो हजुरको 300 330तिर भनेको त्यो अगाडिको रेसिस्टेन्टमै हो होइन।
हजुर
त्यो तर दिनभरि रातो भयो, अहिले लास्ट आवरमा बढाउन थाल्यो। अब अहिले आज फेरि बजार घटिरहेको बेलामा एसएसपिसीमा त्यस्तै खालको बाइङ ट्रान्जेक्सनहरू भइरहेको थियो भनेको।
हजुर,
यहाँ अब पब्लिक त अझ हेर्ने हो भने त 86 लाख किता त त्यो पब्लिकले खायो नि बिएचएलको होइन। अब त्यो पब्लिक लागेको अथवा चाहिँ त्यो मास लागेको ठाउँमा त्यो स्टकहरू चलेको छैन क्या अहिले, खेलाडीले धकलेको अथवा त्यो अपरेटरले चलाएको जस्तो लाग्छ मलाई। र यसमा कारण पनि अब हुन त हल्ला त बजारमा जे पनि आउँछ, अहिले चाहिँ कम्पनीको नाम परिवर्तन गर्ने, उद्देश्य परिवर्तन गर्ने फन्डाहरू पनि छ है। म अब ठ्याक्कै यही त तोक्दिनँ, जस्तै केही समय अगाडि सिएचडिसीको नाम परिवर्तन अहिले भइसक्यो, त्यो ऊ त भएको छैन के अरे, नाम चाहिँ परिवर्तन गर्यो होइन।
के
हाइड्रो पावरको पनि अहिले कोही इन्भेस्टमेन्ट कम्पनी हुने रे भन्ने हल्ला पनि बजारमा जे पनि आउँछ नि, त्यो त्यस्तो खालको हल्ला पनि फिजाइरहेको छ।
हजुर,
अनि अब त्यो हजुरले भन्नुभयो किता पनि धेरै अनि टर्नओभर पनि धेरै, तर बजारलाई ओभरअलमा चाहिँ यसले राम्रै गर्छ जस्तो लाग्छ। यो भनेको बजारको स्ट्रेन्थ नै देख्छु म चाहिँ। जस्तो कि टप टर्नओभरमा पनि आज पनि सायद 7-8वटा कम्पनी ग्रिन नै छ होला सायद हजुरले हेर्नु। अब त्यो 2-5% जस्तो नबढे पनि अब टोटल 9वटा कम्पनीमा हजुरको 7वटा जति अथवा 6वटा जति चाहिँ जस बहुमत चाहिँ हजुरको ग्रिनै छ।
छ
अब इन्डेक्स 15-20 अङ्क चाहिँ रातो हुनु र टप टर्नओभर पनि परेको कम्पनी लास्ट आवरमा न त अहिले त लास्ट आवरमा तान्न पनि मिल्दैन फेरि होइन, 15 मिनटको एभरेज छ, त्यतिमा पनि हरियो छ भने चाहिँ बजारको लागि राम्रै हो।
घटेर लास्टमा पहिला जस्तो अलिकति। हजुर,
अब यो बन्नुमा चाहिँ मलाई चाहिँ अलिक बढी चाहिँ कुनै एउटा यही स्थायी कारणभन्दा पनि अपरेटरकै हात, अब अलि अब बजारमा भएको लिक्विडिटी सहजताको चाहिँ परिणाम भनौँ न, अब लगानीकर्ताको अब अलिकति चासो बजारमा अलि अब चाहिँ यो वैशाख जेठ असार भनेको अलिकति बजारलाई विभिन्न फन्डाहरू आउने टाइम अलिकति बन्ने टाइम भएको कारणले गर्दाखेरि चाहिँ अब यो भए जस्तो लाग्छ।
जस्तो अब अहिले तपाईँको आज चाहिँ बिएफआइसको रिपोर्टहरू त सबै नै आयो होइन।
हजुर
अनि नर्मली चाहिँ नि योभन्दा अगाडिको मार्केटहरूमा रिपोर्टहरू आउँदाखेरि त्यसले रियाक्ट गर्ने गर्थ्यो क्या होइन।
हजुर हजुर हजुर।
आज बिएफआइसको रिपोर्ट आयो, तर के लाग्छ आजको मार्केटले चाहिँ त्यो रिपोर्टलाई रेस्पेक्ट गरेको अथवा
यो चाहिँ यस्तो लाग्छ बाबु सर, अहिले हजुरले, मैले त त्यति हेरेको थिइनँ, हजुरले भन्नुभएपछि मलाई त्यही लाग्यो। त्यो अब करस्पोन्डिङ त्यो 1 इयर अगाडिको थर्ड क्वार्टरको इयरको त्यो के भन्छ त्यसको चाहिँ पर्फर्मेन्समा हजुरले भन्नुभयो भने नाफा चाहिँ धेरै चाहिँ होइन, 1% मात्रै बढाएर चाहिँ भन्नुभयो।
रिपोर्ट थर्ड क्वार्टर रिपोर्ट? हजुर हो,
त्यो भएर त्यो ड्रास्टिक चेन्ज पनि भएन होइन। अब धेरै एउटा दुइटाको जस्तै कुनै ब्याङ्क भन्नुभयो,
हजुर, नेपाल ब्याङ्क
नेपाल ब्याङ्कको चाहिँ एकदम राम्रो आयो भनेर भन्नुभयो, भनेको यो अलि एक्सपेक्टेड मात्रै रिपोर्ट आयो कि होइन, भनेको बढ्न त बढ्दो तर 1% भनेको त खासै त्यो त्यति धेरै चेन्ज होइन।
हजुर। एक्सपेक्टेसन त एक्सपेक्टेड त थियो नै, किनभने अब तपाईँको अब लोन जुन असल कर्जामा चाहिँ 1.1लाई चाहिँ 1मा झारेको छ होइन।
हजुर हजुर हजुर
त्यसपछि फेरि यो तपाईँको जुन यो जुन ठेकेदारहरूको कर्जा, यो के अरे कन्स्ट्रक्सन
हजुर कन्स्ट्रक्सन
यो लोनलाई चाहिँ नि असारसम्म यो रिसेड्युल गर्न मिल्ने बनाइदिएको छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ लोन लस प्रोभिजन घटाएर पनि अलिकति बढ्छ भनिरहेको थियो, तर त्यो अनुसारको पनि आएन जस्तो लाग्छ मलाई।
हजुर हजुर अझ आएन जस्तो। हो हो, त्यसले अब अलिकति धेरै नै भनौँ न, अलिकति वाउ फ्याक्टर टाइपको हो यस्तो आयो भन्ने टाइपको भएदेखि अलिकति फरक पर्थ्यो होला।
हजुर हजुर।
र त्यो चाहिँ फेरि मैले ब्याङ्कको चाहिँ के थियो भने अस्ति एकचोटि राष्ट्र ब्याङ्कको मौद्रिक नीति थर्ड क्वार्टरको आएपछि नै हो क्या अरे, हो कि सेकेन्ड क्वार्टरको आएपछि लगानीकर्ताहरूले अब माइक्रो बुम बुम के के भनेर भन्थे क्या होइन, अनि माइक्रो बुम बुम भन्थे, अनि होला त नि बढ्छ होला त नि,
माइक्रोको रिपोर्ट अलिकति राम्रो पनि आएको थियो होइन।
हजुर आएको पनि थियो, तर बजारमा त्यस्तो भएन है।
हजुर,
अनि खासै भएन, अलिअलि केही कम्पनी चल्यो होला तर अब बजार लिड गर्ने गरी त्यसो भएन।
हल्का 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 चल्यो, त्यस्तो एकदमै डबलै हुने गरी भएन। त्यही तपाईँको 1500 जाने सेयर त्यही 1600-1700, हजार जाने 1200-1300 त्यस्तोमा चाहिँ गएको थियो।
त्यही हजुर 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 हजुर। अनि अहिले पनि ब्याङ्कको यदि रिपोर्ट राम्रो आउँथ्यो भने अथवा बजार ब्याङ्कमा अलिकति ट्रेन्ड जान्थ्यो भने चाहिँ हिजो 2-4 दिन अगाडि अघिल्लो हप्तातिर अलिकति केही न केही त्यो देखिन्थ्यो कि हाम्रो एकजना सरले निकाल्नु पनि भएको थियो, यो 4-5 दिन हप्ता दिनको अवधिमा नेप्से पनि 1.73% बढेछ, ब्याङ्क पनि 137.3 बढेछ भनेर निकाल्नु भएको थियो क्या उहाँले।
ए
अब अलिकति ब्याङ्कको त्यस्तो सम्भावना भयो भए चाहिँ ब्याङ्कले अलिकति लिड गर्थ्यो कि, अनि त्यो भएर हल्ला त बजारमा ल ब्याङ्क अब यस्तो राम्रो आयो रिपोर्ट भन्ने कुरा आएको थियो, तर मलाई चाहिँ मार्केटको पर्फर्मेन्स हेरेपछि मात्रै त्यो एकचोटि त्यसमा चाहिँ केही गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ क्या। त्यस कारणले त्यो भएर अर्को कुरा सोध्छु म हजुरलाई, अलिकति माइक्रोमा तपाईँ धेरै अध्ययन पनि गर्नुहुन्छ, न्युजहरू पनि लेखिरहनुहुन्छ, यो बजारमा माइक्रोको रिपोर्ट चाहिँ राम्रो आउँछ भन्ने कुरा आइरहेको छ सर, त्यो चाहिँ किन आउँछ आयो भने र त्यो सम्भावना छ?
माइक्रोको अब त्यही हो, अलिकति कर्जा उठ्ने सम्भावनाले गर्दाखेरि मात्र भने जस्तो लाग्छ होइन। तर अब माइक्रोको जुन सञ्चालकहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यति धेरै एकदमै पोजिटिभ हुने एकदमै आकर्षक आउलास चाहिँ अहिले पनि छैन छैन छैन, त्यति छैन, राम्रो आउलास चाहिँ छैन, मलाई त त्यति लाग्दैन।
छैन। हजुर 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 हजुर।
अब तर कस्तो छ भने लास्ट इयरको भन्दा चाहिँ इम्प्रुभमेन्ट चाहिँ छ जस्तो लाग्छ क्या। अब ग्रो नभए पनि ग्रो भएन, अब लास्ट इयर नै अलरेडी बिग्रिसकेको थियो होइन, त्योभन्दा बिचमा अलिअलि त मतलब बिजनेसहरू त भएको छ नि होइन।
ए हजुर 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 हजुर।
लास्ट इयर यो टाइम भनेको चाहिँ अब ठ्याक्कै आन्दोलन भएको टाइम के, आन्दोलन हजुर होइन।
यो टाइम हजुर हजुर हो ठ्याक्कै आन्दोलन
अनि अहिले चाहिँ नि अलिकति आन्दोलन सान्दोलन अब हुन त अहिले पनि भइरहेछ, तर त्यो बेला जस्तो एकदम एग्रेसिभ चाहिँ छैन नि त यो लघुवित्तको आन्दोलन।
छैन। हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ अलिकति राम्रो आउँछ कि भन्ने सानो अहिले जुन कमर्सियल ब्याङ्कमा आयो नि त्यस्तै मात्रै अथवा त्योभन्दा हल्का 5-10% तलमाथि चाहिँ होला कि जस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यो एकदमै एकदमै राम्रो वाउ भन्ने खालको चाहिँ होला जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर हजुर। अनि अर्को कुरा हजुरलाई अलिकति इन्सुरेन्सको पनि हजुर चासो राख्नुहुन्छ, अलिकति त्यो बिट पनि हेर्नुहुन्छ। इन्सुरेन्स चाहिँ मान्छेहरूले यो लगानीकर्ताहरूले लामो समयदेखि अब नन लाइफ पर्छ, हुन त बिचमा त लाइफमा अलिकति ट्रेन्ड आए जस्तो देखियो होइन अलि अगाडि, तर त्यसरी मार्केट लिड गर्ने गरी इन्सुरेन्समा चाहिँ धेरै लामो समय भयो सर। यो त्यति अब यो अगाडिको हजुरको अस्ति 2000बाट 3000 नेप्से पुग्दाखेरि पनि इन्सुरेन्स त्यही बजारमा तालमा ताल मिला मात्रै हो, तर त्यो त्यति धेरै त्यसरी बढेको थिएन र त्यही ठाउँमा आइसक्यो होइन।
जाँदाखेरि भएन, फेरि फेरि त्यही ठाउँमा आइसक्यो एकदम।
अनि यो चाहिँ इन्सुरेन्समा चाहिँ किन त्यति धेरै अहिले आकर्षण नभएर होला लगानीकर्ताको कि?
अब मलाई चाहिँ इन्सुरेन्स भन्दाखेरि अब तपाईँको अलिक धेरै सेयर भएको त लाइफ इन्सुरेन्स होइन, अझ नन लाइफ त अलिकति भए नै चलेको छ, लाइफ त झनै चलेको छैन कि।
हजुर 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 हजुर।
लाइफ र नन लाइफमा लाइफ चाहिँ मलाई अब अहिले चाहिँ के लाग्यो भने त्यो ब्याङ्क जस्तै हुन लाग्यो क्या, भनेको मतलब किता धेरै हुन थाल्यो क्या।
ए कि त धेरै। हजुर हजुर
तपाईँको 5 अर्बभन्दा माथिकै भयो प्रायः होइन, 5 अर्बभन्दा मुनिको चाहिँ अलिअलि चलिरहेको जस्तो लाग्छ मलाई।
हजुर
5 अर्ब जुन क्यापिटल पुऱ्याइसकेको कम्पनीहरू छन् त्यो चाहिँ झनै चल्नै छोडेको जस्तो देखाएको छु मैले।
हजुर हजुर। ए
त्यसमा चाहिँ नि अब जुन हुन्छ नि तपाईँले अघि भन्नुभयो जस्तो त्यही फन्डा भएको नै स्टकहरू चाहिँ यो लगानीकर्ताले मन पराउँछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर हो हो
जुनमा चाहिँ फन्डा बाँकी छ त्यसमा चाहिँ खेल्न खोज्ने।
हजुर हजुर।
अब अहिले चाहिँ फन्डामेन्टली जुन स्ट्रङ कम्पनी भन्यो त्यस्तोमा चाहिँ अलिकति लगानीकर्ताको चाहिँ मोह नै भङ्ग भइसक्यो जस्तो लाग्छ क्या।
हो हो हो।
अनि जुनमा चाहिँ फन्डा बाँकी छ, जस्तो अब राइट सेयर बाँकी छ भन्यो होइन, अनि अब यसले चाहिँ नि कुनैले चाहिँ अब होल्ड गरिरहेको छ, यति किता होल्ड गरिरहेको छ भन्यो, त्यस्तो त्यस्तो कम्पनीहरू मात्रै बढाएको छ।
होल्ड गरिरहेको छ। अँ
जस्तो अब अहिले भर्खरै लिस्टेड भएको एउटा कम्पनी यो गार्जियन माइक्रो फाइनेन्स, अब हुन त अब माइक्रो इन्सुरेन्स हो होइन, माइक्रो इन्सुरेन्स भए पनि सायद थोरै किताब भएकोले होला लाइफ माइक्रो लाइफ इन्सुरेन्सलाई लाइफ इन्सुरेन्सभित्रै राख्दैछ, अनि नन माइक्रो लाइफलाई चाहिँ नन लाइफभित्रै राख्दैछ होइन।
अँ हजुर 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 हजुर। नन लाइफ इन्सुरेन्समा। हजुर हजुर।
मतलब माइक्रो भनेर जुन यो वित्तीय संस्थाको जस्तै छुट्टै इन्डेक्स चाहिँ बनाइदिएको छैन।
बनाएको छैन। हजुर हजुर
अनि त्यसले चाहिँ नि जस्तो अब जिएमएलआई भने यो जुन गार्जियन माइक्रो लाइफ चाहिँ नि तपाईँको झन्डै 2700सम्म गयो होइन, अहिले पनि 2400-2500मा कारोबार भइरहेछ।
हजुर हजुर।
त्यसले पनि अलिकति मार्केट तानेको जस्तो मात्र देखाएको छ क्या। अरू त खासै अरू जुन पुरानो स्टकहरू चाहिँ खासै चेन्ज भएको छ। कुनै कुनै दिन चाहिँ अब अहिले कमर्सियल ब्याङ्क ताने जस्तै गरेर वात्तै एक दुई दिन सर्किट लास्ट जस्तो भइदिन्छ, फेरि ब्याक टु मङ्गलमा त्यही रेटमा आइदिन्छ होइन।
हजुर। ब्याङ्क
तपाईँको जुन भनौँ न यो एनएलआइसिएल नेसनल लाइफ भयो, नेपाल लाइफ भयो, अब तपाईँको 100 रुपियाँको डिफ्रेन्समा कारोबार भइरहेछ नेपाल लाइफ र नेसनल लाइफ, तर आउने बेला फेरि त्यहीमा आउँछ क्या पुरानैमा।
अँ हजुर हजुर
अब जस्तो नेसनल लाइफ चाहिँ नि झन्डै 630देखि 50सम्ममा कारोबार भइरहेछ होइन।
हजुर।
50 अस्ति एकचोटि 700सम्म पुगे जस्तो लागेको थियो, फेरि अस्ति एक दुई दिन हेर्न छोडेँ, अहिले हेर्दाखेरि फेरि त्यही 640-50मै कारोबार।
त्यही ठाउँमा आइसक्यो। हजुर हजुर
नेसनल लाइफ नेपाल लाइफ पनि त्यस्तै 700 670-80बाट 700 माथि माथि टेकेर अलिकति माथि गएर 800सम्म पुगे जस्तो लाग्थ्यो, फेरि एक दुई दिन हेऱ्यो भने पनि फेरि त्यही हुने, त्यस्तै भइरहेछ।
हजुर। फेरि त्यही ठाउँमा छ। हो हजुर
अनि छ नि सर, अहिले तपाईँको आइपिओ भएको कम्पनीहरू हुन त यो वर्ष धेरै आइपिओहरू आएन होइन, जति आइपिओ आयो नि त्यो आइपिओ आएको कम्पनीहरू चाहिँ अहिले पहिला भए चाहिँ नि आइपिओ आएको कम्पनीहरू त्यस्तै 500-600सम्म जान्थ्यो क्या होइन।
हजुर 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 हजुर
यो जुन योभन्दा अगाडि जुन रमेश हमालको पालामा जुन आइपिओहरू आएको छ नि त्यो चाहिँ नि तपाईँको 500-600मा आउँदाखेरि मजाले सप्लाई आउँथ्यो क्या होइन।
हजुर हजुर हजुर
तर अहिलेको आइपिओहरू कस्तो लाग्छ तपाईँलाई? हुन त अब 22.5 लाख 22.5 लाखको किता तिनवटा आयो होइन, इन्सुरेन्सको चाहिँ त्यही 22.5 लाखकै किता हो।
हजुर हजुर।
त्यसपछि आएर एउटा अब अनलिस्टेड नै हुनु बाँकी छ यो फार्मेसीको होइन। अनि त्यो कम्पनीहरू चाहिँ अहिले जुन भनौँ न एउटा त अहिले त अघि भनिहालेँ 2500को हाराहारीमा कारोबार भइरहेछ होइन। तपाईँको फन्डामेन्टल हेर्ने हो भने त त्यो जस्टिफाई गर्ने खालकै छैन।
हजुर
त्यस्तै अरू कम्पनी पनि अहिले झन्डै 400-500मा कारोबार भइरहेछ, अझै पनि किन्न पाइएको छैन।
हजुर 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 हजुर।
यो नयाँ आइपिओमा चाहिँ यति विधि चाम चाहिँ मतलब यति विधि चाम चाहिँ नि अब पहिला चाहिँ नि अब तपाईँको 500-600मा हुँदाखेरि मान्छेहरूले फाल्न हतार भइसक्थ्यो, अहिले चाहिँ नि अब 2000 सबैको लागि ढुक्कै छ कि 2000 माथि त मजाले जान्छ भन्ने छ क्या।
अँ फाल्न 600-700मा बेचिन्थ्यो। अँ अँ।
त्यतिसम्म कुर्न ठिक होला त, के लाग्छ तपाईँलाई?
यो चाहिँ यसो सर, यो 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 हजुरको अब अहिले जुन आइपिओ लिस्टिङ भएर आएको छ त्यो हजुरले भन्नुभएको थियो माइक्रो भन्ने छ, किता पनि त्यस्तै छ, थोरै नै छ भनौँ न, 20-22 लाख किता।
22 लाख।
अनि अब इन्सुरेन्स पुरानै इन्सुरेन्सहरू त 700-800तिर छ, एकदम त्यत्रो सप्लाई भएको नेपाल लाइफहरू त भने 600-700तिर छ भने अब यो माइक्रो इन्सुरेन्स एक त त्यो थोरै किता भएको कारणले गर्दाखेरि भयो र अर्को भनेको डिमान्ड हाई नै भयो। अब त्यहाँ अहिले त आइपिओ एप्लाई गर्ने पनि अब कति गुणा बढी हुन्छ होइन। र अर्को एउटा मुख्य भनेको चाहिँ बजारको अहिलेको अवस्था हो। हजुरको बियरमा एकदम मार्केट प्यानिक भएको बेलामा भए चाहिँ यति धेरै पुग्थेन, बजार अहिले बुलमा छ होइन, त्यस कारणले गर्दाखेरि यति गएको। जस्तो कि अब त्यो चन्द्रगिरीको आइपिओ त्यो बुल मार्केटमा नै हो हजुरको त्यो 2700 पुग्यो कि, 2700 पुगेको बेलामा त्यो बजारमा अब पुरै बुल नभए एउटा फेज भनौँ न, जस्तै एआर 1200 नेप्से थियो भएको बेलामा हुनु र अब त्यो चाहिँ बढेर 1600-1700 नेप्से 1600-1700 पुगेर 3200 जाने चरणमा भएको। जस्तै अहिले पनि भनौँ न यो 1800-1900तिर खेलिरहेको बेला प्यानिक भएको बेलामा भएदेखि चाहिँ यति धेरै हुन्थेन, त्यो सायद मलाई लाग्छ 1000-1200तिर आउँथ्यो होला है, त्यो सेलिङ आउँथ्यो होला। अब अहिले बजारमा पैसा धेरै भएको बेला हुन्छ क्या, यस्तो टाइममा चाहिँ आइपिओहरूको मूल्य अब हजुर एउटा कुरा याद राख्नुहोस्, त्यो चन्द्रगिरी बुलमा भएको कारण 2700 पुग्यो, अब लकिन खोलोस् जे जे खोलोस् त्यो अहिले जानै सकेको छैन हेर्नु न, अहिले 700-800मा नै डल्लिरहेको छ कि।
अच्छा अच्छा।
त्यो बुलमा चाहिँ बुलमा लिस्टिङ भए आइपिओ चाहिँ कस्तो हुँदो रहेछ भने यति माथिसम्म जान्छ कि त्यो बेला कुनै ब्रेकै हुँदैन कि, भनेको जति आए पनि बजारले खाइदिन्छ। अब अहिले जेएमएलाई 2000मा त सप्लाई आएर घट्न पर्ने हो नि होइन, झन् माथि 2700 पुर्याइदियो नि त होइन, त्यो कारोबार हुँदा पनि बुलमा चाहिँ तपाईँको त्यसै जाँदा। जस्तै त्यही कुरा एचआरएल पनि बुल सुरु सुरु हुन त खोजेको थिएन, सेन्टिमेन्ट मार्केटमा बुलिस बन्नुपर्छ भन्ने थियो, 600तिरै नै तपाईँको कारोबार भयो। अब अहिले खुले भए 900 1000 पुग्थ्यो होला कि यदि एचआरएल चाहिँ अहिले लिस्टिङ भए भएदेखि होइन।
भएको भए
निफ्रा हेर्नु न हजुरको बुलमा खुलेको थियो त्यो 700, त्यो एनआरआइसीलाई माथि पुर्याए बेलातिरै निफ्रा पनि सँगै आयो, 700 कति पुग्यो होइन। त्यसपछि त्यहाँबाट फसेको मान्छे फस्या फस्या छ नि 200 180सम्म आयो होइन। भनेको यो अलिकति यो मार्केटको फेजले चाहिँ आइपिओको क्रेजलाई फरक पार्छ जस्तो लाग्छ। एकजना सरले भन्नुहुन्थ्यो यहीँ पहिला पोडकास्टमा आउँदा, हाम्रो कमल भारती कि के भन्ने सर हुनुहुन्थ्यो कि, उहाँले चाहिँ एउटा राम्रो ट्रिक दिनुहुन्थ्यो क्या, बियरमा भरेको आइपिओहरू बियरमा परेको आइपिओहरू चाहिँ राख्नु, बुलमा बेच्नु, बुलमा भरेको बुलमा परेको आइपिओ चाहिँ बेचिहाल्नु भन्नुहुन्थ्यो क्या। उहाँको एकदमै मलाई त्यो फर्मुला सही लाग्छ क्या। अब अहिले हेर्नु न यो हाइड्रोहरू जति पनि छ, एसएमजेसी भनौँ, एसएमएच भनौँ, एसएमएचएल भनौँ, यिनीहरू सबै बियरमा आउन् क्या सर। अहिले 3 गुणा बढाएछन् क्या तिनीहरू। अब बुल नसकिँदै बुलको स्टार्टिङ फेजमै त्यति पुगेको।
एकदमै
जस्तै सगरमाथा एसएमजेसी 235-36सम्म झऱ्यो होइन, अनि त्यो 300 350तिर कतितिर त्यो हाइड्रो त 300-400तिर सेलिङ आइ नै हाल्थ्यो।
हजुर
अब अहिले 600 700सम्म छोयो नि त्यसले होइन।
हजुर।
भनेको त्यो चाहिँ मार्केटको फेजले फरक पार्दछ प्राइसलाई चाहिँ। र अर्को त अब ओभरअल मार्केटको अवस्था, अब हाइड्रो हजुरको 100 रुपियाँमा अनसब्सक्राइब हुने टाइम थियो, अहिले बियर मार्केट हुँदा 2200 1800 मार्केट हुँदा नि अनसब्सक्राइब कुनै पनि हाइड्रो भएको छैन होइन।
छैन, होइन
अब त्यो भनेको बजार अब जस्तै पहिला हाइड्रोहरू 50-60 रुपियाँमा आयो होइन, त्यहाँबाट 300-400 पुग्यो, फेरि घट्दाखेरि यो बियरमा त त्यहाँ आएन नि त, सबै 150तिर मात्रै बस्यो होइन।
आएन, 150 भन्दा
मार्केटको फेजले फरक पारे जस्तो लाग्छ सर मलाई यो चाहिँ।
अब भनेपछि अब अहिलेको जुन तपाईँको अहिले एकदम गेनरमा चाहिँ एनएमआइसी र सिआर क्रेस्ट भनौँ न, अब त्यसलाई चाहिँ के अब यो तपाईँको गार्जेनकै हाराहारीमा एक्सपेक्ट गर्ने मिल्छ त?
हजुर हजुर, क्रेस्ट त्यसमा एउटा क्रेस्ट चाहिँ लाइफ हो के अरे होइन सर, अर्को चाहिँ अर्को नन लाइफ है।
हजुर, क्रेस्ट लाइफ अर्को नन लाइफ हो,
नन लाइफ चाहिँ ए साँच्ची यसमा के हुन्छ, लाइफ अलिक हुन त फेरि सप्लाईको हिसाबमा के कति हुन्छ सेमै हो है।
सेमै हो, दुइटै सेम हो, 22 22.5 लाख।
अब कुनमा आकर्षण बढी हुन्छ, लाइफमै होला कि है। अब यसमा मलाई चाहिँ लाइफमै हुन्छ जस्तो लाग्छ सर, नन लाइफ भन्दा कि होइन हुन्छ जस्तो लाग्छ।
त्यही त सरलाई सोधेँ मैले।
र प्राइस चाहिँ 2700 चाहिँ त्यो खुलेपछि 2000 2100को रेन्जमा खुलेपछि माथि ल हो त्यो राइट साइड के के को फन्डाले मलाई सिधै 2700 पुग्छ जस्तो अलि लाग्दैन सर अहिले चाहिँ। अब त्यो फेरि यस्तो छ है सर, अब यही बेला बजार बढेर हजुरको 3200 पुग्ने बेला भयो, यो चाहिँ भनौँ न बजार मार्केटले पुग्यो भने त यो 3000 पुग्न सक्छ फेरि नयाँ आयो त्यसलाई जितेर होइन।
सबै
तर चाहिँ मार्केट यस्तै अलिकति तलमाथि तलमाथि भइरहेको प्यानिक अवस्था भयो भने चाहिँ त्यही रेन्ज चाहिँ 2000 2200 2500सम्म एक्सपेक्ट गर्न सकेला सर।
त्यही त। अहिले यो तपाईँको यो तपाईँले अघि जुन फेजको कुरा गर्नुभयो, फेजकै कारण हो कि अहिले चाहिँ हरेक कुरालाई चाहिँ सप्लाई ड्राइभन भएको छ क्या हाम्रो मार्केट नै, होइन?
ए हजुर हजुर, जस्तै सर।
जस्तो सप्लाई भनेको मतलब तपाईँको जुन कुठेली बुठेली भयो, समाज भयो, होइन, एकदम लो क्याप कम्पनीहरू हुन्, तर त्यसले त्यसको फन्डामेन्टली जस्टिफाई नै नगर्ने रेटमा पुगेको छ क्या अहिले।
हजुर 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 अँ पुग्ने हजुर हजुर
सायद यो जिएमएलआई, क्रेस्ट, एनएमआइसी पनि सप्लाई भन्ने हो भने अब त्यो 10-10 किता हुन्छ सबैसँग, होइन?
हजुर हजुर हजुर
त्यो सप्लाई कम भएको भएर नै अब यो अपरेटरले अलिकति माथि लान सफल भएको जस्तो लाग्छ क्या।
हो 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 हो।
अब कहिलेसम्म रहला सर यस्तो?
अब यो त अब यसमा धेरै कुराहरू हुन्छ होइन। अब जस्तै यो लकिन खुल्ने बेला भएको हाइड्रोहरू पनि छन् कि कति, जस्तै इएनएल पनि लकिन खुल्दैछ अब छिटै सायद होइन। अनि अब यो अपरेटरहरूले अथवा प्रोमोटरहरूले अलि माथि नै लगेर राखौँ, माथि राख्दाखेरि एक दुई दिन नेगेटिभ सर्किट लगाए पनि फेरि अब बिएचएलमै हेर्नु न, अब त्यति धेरै त घट्या होइन त्यो। अब यस्तो गर्यो कि अब थाहा छैन अब भोलिको दिनमा के हुन्छ, तर 200 माथि 200 220 माथि त बेच्न सफल भयो नि त त्यत्रो किता होइन, 400-500 कति पुगेको थियो।
हजुर।
अनि अलिकति अस्ति त्यो 229मा सरेर तल आउने बित्तिकै फेरि डिमान्ड आएको त्यो जस त्यो पोइन्टमा अलिकति डिमान्ड र सप्लाई दुवै भएको जस्तो, ल है यहाँ त खेलाडी छिरिरहेको छ कि यत्रो किता खायो यत्रो किता बेच्यो। अब त्यो हजुरले भन्नुभएको थियो ब्रोकर त्यो फ्लोर सिट हेर्ने हो भने बेच्ने चाहिँ 50 लाख 50 लाख 30 लाख यस्तो छ भने किन्ने चाहिँ 10 लाख 20 लाख यस्तो छ है, किन्ने थोरै थोरै छ, बेच्ने लिड गरेको छ होइन। भनेको अब यो कहिलेसम्म होला भन्ने कुरामा चाहिँ अब प्राइसलाई एउटा मेन्टेन गरेर राख्ने हो। जस्तो कि अब अहिले 2700मा जिएमएलआई छ भने अब हजुरले अहिले भन्नुभयो फ्लोर सिट हेर्दाखेरि त्यही ब्रोकरबाट चाहिँ 2500मा किने देखिन्छ, 2600तिर बेचेको देखिन्छ। उनीहरूले त्यसरी मेन्टेन गरेर कहाँसम्म सम्भव हुन्छ मार्केट, कहिले मार्केटले राखिदिन्छ ब्यालेन्स गरेर, भोलि बजार बढ्यो भने त्यहाँ अब अपरेटरले केही गर्नै परेन। अब त्यो चाहिँ कहिलेसम्म होला भने एउटा त यो बुल फेजभरि नै अब राइटहरू छ भने राइट आएर खाएर उ गर्ने बेलासम्म त्यसरी राख्न सक्छन्। अब मलाई चाहिँ यस्तो चाहिँ तपाईँको बजारमा अब यो बुल फेज चलुन्जेलसम्म चाहिँ प्राइसलाई अड्काउने त्यस्तो चाहिँ हुनसक्छ जस्तो लाग्छ।
भनेपछि अब यो जुन अहिले यो लो सप्लाई भएको आइपिओहरू तपाईँको सप्लाई आउँदाखेरि अहिले तपाईँको विचारमा किन्दा हुन्छ त?
हजुर, त्यो त म हुन्छ भन्दिनँ सर। अब यस म राम्रो इक्जाम्पल दिन्छु हजुरलाई। जस्तै चन्द्रगिरी 2700 पुग्यो, त्यहाँबाट किन्न थाल्यो सेयर जतिमा किन्यो भने तपाईँको अहिलेसम्म उठाउन सकेको छैन है होइन। अब यो भनेको तपाईँको के अरे किनेर अहिले राख्ने बेला हो जस्तो लाग्दैन, किन जुनसुकै त्यही रहेछ कि। जस्तै नेपाल लाइफ 4500सम्म पुग्यो, कतिसम्म पुग्यो, अब अहिले 700-800, अब कहिल्यै पुग्दैन त्यो रेट जस्तो देखिन्छ होइन। अब हरेक कम्पनीहरू भनौँ न, त्यस कारणले गर्दाखेरि चाहिँ किन्ने भने चाहिँ किनेर राख्ने भने चाहिँ तपाईँको अलिकति लो पोइन्टमा मार्केटमा अलिकति सबै हिसाबमा डाउन भएको बेलामा त्यो फेज हेरेर तलै किन्ने हो जस्तो लाग्छ। राख्नलाई चाहिँ ट्रेड गर्नलाई चाहिँ 2700मा किनेर भोलि 2800मा पुगेको बेला बेच्छु अथवा 2750मा बेच्छु भनेर किन्ने त छुट्टै कुरा भयो।
तपाईँले भनेको चाहिँ अब यदि चाहिँ नि
सप्लाई आयो भनेर किन्न चाहिँ हुँदैन जस्तो लाग्छ सर।
सप्लाई आयो भनेर किन्नु भएन, अब फन्डामेन्टली राम्रो भएको कम्पनी एकदम लो प्राइसमा छ भने चाहिँ त्यसलाई इन्भेस्टको हिसाबले गर्न मिल्यो, किन्न मिल्यो।
हजुर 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 हजुर। आइपिओहरू नि हजुरको बियर फेजमा छ, मार्केटमा एकदम प्यानिक छ, घटिरहेको हुन्छ नि त। जस्तै हजुरको यही नयाँ आएको कति आइपिओहरू पनि बियरमा आइपिओ त लिस्टिङ भएर घटेर दुई तिनचोटि त्यो पोइन्टलाई परीक्षण गरेर माथि आएको नि त, त्यस्तोहरू चाहिँ ठिक हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
अब यो बुलको रन यो के भन्छ रनकोमा माथि पुगेको आइपिओहरूमा चाहिँ हुँदैन जस्तो लाग्छ सर किन्नलाई।
हस् त सर, हस्, धन्यवाद। आज हाम्रो सेयर गफको निचोड चाहिँ के निस्क्यो भने यो आइपिओहरू सेयर सप्लाई आयो भन्दैमा अहिले चाहिँ खासै किन्न पाइरहेको छैन, किन्न पाइरहेको छैन भने सप्लाई आउनासाथ एकदमै दौडेर किन्न जानु चाहिँ नि अलिकति घातक हुनसक्छ। अलिकति आफ्नो जोखिमलाई विचार गरेर मात्र यस्ता कम्पनीहरूमा चाहिँ, किनभने यस्ता कम्पनीहरूमा सप्लाई आयो भने फेरि एकदमै नराम्रो सप्लाई आउन सक्छ। योभन्दा अगाडिको इक्जाम्पल हेर्दाखेरि हाम्रो जुन अघि सरले भन्नुभयो एचआरएलमा चाहिँ एकदमै हाई पोइन्टमा किनेको जुन सप्लाई आउनासाथ किनेको सेयर चाहिँ नि अलि घाटामै बस्नु परेको थियो उहाँहरू होइन।
हजुर, 6-8 महिना कति बस्नु पऱ्यो त्यहाँ।
त्यो हिसाबले अलिकति चनाखो भएर मात्र यस्ता सेयरहरूमा इन्ट्री गर्नुहोस् भन्दै आजको सेयर गफबाट बिदा पाउँ। नमस्कार।
नमस्कार।